नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज मैले हजुरहरूको लागि चाहिँ एकदमै मिठो दाल फ्राईको रेसिपी लिएर आएको छु। यो चाहिँ मैले अलिकता फरक तरिकाले बनाएको छु। यसको लागि चाहिँ चाहिने सामग्रीहरू चाहिँ मैले हजुरहरूलाई देखाएँ के के चाहिन्छ। मेन चाहिने चिजहरू 15 मिनट चाहिँ मैले भिजाएको छु दाललाई, मसुरो, मोम र चनाको दाल। 15 मिनट भिजाइसके पछाडि चाहिँ मैले कुकर बसालेर त्यो कुकरमा थोरै पानी राखेर त्यो सब दाल त्यसमा राखेँ र थोरै नुन, थोरै बेसार र तेल र 3 सिटीपछि यत्तिको पाक्यो हेर्नुहोस्। र अब यसलाई साइडमा राख्नुहोस्। अब यसको दाल फ्राई गर्नको लागि चाहिँ मैले 1 स्पुन जति घिउ लिएँ। घिउ छैन भने हजुरहरूले बटर पनि लिँदा हुन्छ। र थोरै जिरा, रातो खुर्सानी पनि राख्दा हुन्छ हजुरले। मैले दुईटा रातो खुर्सानी लिएको छु। त्यस साथसाथै थोरै प्याज र प्याजलाई थोरै रातो हुँदासम्म भुट्नुहोस्। त्यस साथसाथै अदुवा र लसुनको पेस्ट पनि राखिदिनुहोस्। त्यो हल्का भुटिसके पछाडि चाहिँ टमाटर मसिनरी काटेर राखेको त्यसमाथि राखिदिनुहोस्। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। टमाटर यत्तिको पाकिसके पछाडि चाहिँ तपाईँले बेसार र थोरै नुन, अगाडि पनि नुन हालिसकेको छ, त्यही अनुसार नुन हाल्नुहोस् र जिराको धुलो, त्यसलाई एकछिन मजाले पकाउनुहोस्। यत्तिको पाकिसके पछाडि तेल छुटिँदै जान्छ। त्यसपछि अघि नै उमालेको तपाईँले दाल त्यो माथि राखिदिनुहोस्। त्यसलाई राम्रोसँग वरिपरि चलाउनुहोस् सो that त्यो मसला सबैतिर मिक्स भओस्। हेर्नुहोस्, हेर्दै खाउँ खाउँ भइसक्यो हाम्रो दाल। एकछिन उमाल्नुहोस्। घर परिवारको लागि कतिजनाको लागि बनाउनु त्यो अनुसार पानी एड गर्दा हुन्छ। यो चाहिँ मैले दुईजनाको लागि बनाएको। माथिबाट गार्निसको लागि हरियो धनियाँ राखिदिनुहोस् र ग्यास बन्द गरिदिनुहोस्। रेडी भयो हाम्रो दाल फ्राई, त्यो पनि रेस्टुरेन्ट स्टाइलमा। घर परिवारमा बनाएर खान सक्नुहुन्छ। धन्यवाद।